हेर्नुहोस्, भेन्डी दो प्याजा। नमस्कार हजुरहरू सबैजनालाई, फेरि पनि म तपाईहरुलाई लिएर आइरहेको छु भेन्डी दो प्याजा है नेपाली स्टाइलमा। हेर्नुहोस्, भेन्डी धोएर काटेर है पखालेर मैले यसरी काटेको छु। भेन्डी चाहिँ काट्नुभन्दा अगाडि नै धुनुपर्छ अनि नभए च्याल च्याल हुन्छ। यहाँ हेर्नुहोस्, यत्रो यत्रो काटेर मैले रेडी गरेको छु भेन्डीलाई। अनि प्याजलाई काटेर रेडी गरेको छु, यत्रो यत्रो बनाएको छु प्याज सानो सानो चारवटा लिएको मैले। अनि यसमा लाउनुको लागि चाहिँ कर्नफ्लोर 2 चम्ची जति कर्नफ्लोर लिएको छु। अनि यहाँ लिएको छु 2 चम्ची जति बेसन। अनि तपाईले लाउन सक्नुहुन्छ यहाँ 1 चम्ची हल्दी अनि टेस्ट अनुसार नुन। नुन मतलब कम्ती लाउनुपर्छ अहिले चाहिँ, अहिले भरे हामीले जब यसलाई फेरि पकाउँछौँ त्यति बेला चाहिँ अलिक ज्यादा लाउनुपर्छ। अब हेर्नुहोस्, भेन्डी यतिको हुन्छ। मैले अघि यो सबै लगाएको कर्नफ्लोर, बेसनहरू, नुन, हल्दी लगाएर मोलेर मैले राखेको थिएँ, यतिको हुन्छ। हेर्नुहोस्, अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ रातो रातो बनाएर। हेर्नुहोस्, भिन्डी फ्राई भएर यतिको भइसक्यो भिन्डी। अनि सँगसँगै प्याज पनि फ्राई भएर, हेर्नुहोस् प्याज फ्राई यतिको गर्नुपर्छ, प्याजलाई चाहिँ भिन्डी यतिको फ्राई गर्नुपर्छ। हेर्नुहोस्, अदुवा लसुन फ्राई भएर यतिको भइसक्यो। हेर्नुहोस्, अदुवा लसुन फ्राई भएर यतिको भइसकेपछि हामीले अघि फ्राई गरेर राखेको प्याज भिन्डी यसरी लाउन पर्छ। यसको बादमा म टमाटर लाउँदैछु। हेर्नुहोस्, यसमा मैले टमाटर लगाएर यसरी चलाउनुपर्छ। टमाटर चाहिँ काट्नुपर्छ यसरी है, स्क्वायर सेपमा काट्नुपर्छ। अनि यसरी यतिको हुन्छ। हेर्नुहोस् यो। अनि तपाईँले नुन अघि पनि लाउनु भएको छ, अनि तपाईँको स्वाद अनुसार तपाईँले टेस्ट गरेर नुन कति लाउनु पर्ने तपाईँले यसमा नुन थप्दा हुन्छ। हेर्नुहोस्, भेन्डी दो प्याजा पाकेर रेडी भयो। अघि हामीले सबै कुरो पकाउन पर्छ भनेको थिएँ मैले। पकाएपछि हेर्नुहोस् 2-3 मिनट यो पकाएपछि चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, भेन्डी दो प्याजा एकदम सिम्पल तरिकाले पकाउन पर्छ। यसलाई केही मसला केही पनि चाहिँदैन। हेर्नुहोस्, एकदमै हेल्दी छ। अब यो सर्भ गर्नको लागि रेडी भइसक्यो। हेर्नुहोस्, भेन्डी दो प्याजा पाकेर रेडी भयो, यतिको हुन्छ। हेर्नुहोस्, एकदम सिम्पल अनि हेल्दी है। तपाईहरु पनि राम्रो खाना खानुहोला, सुरक्षित रहनुहोला।